My father's hands may be stained with paints, but to me they are colored with love, sacrifice, unstoppable dedication. This bike is a small gift for the man who painted my life with hard work. So hey guys, welcome and welcome back to the new episode of Sandesh Paudel VLOGS Vlogs हैन। आज चाहिँ हामीले धेरै पछि भ्लग गराउन लागेको छौँ because हाम्रो घरमा चाहिँ एउटा नयाँ फ्यामिली मेम्बर जोडिँदैछ हैन। के जोडिँदैछ अब यो चाहिँ हाम्रो बाबाले एक्सप्लेन गर्नुहुन्छ तपाईँलाई आज। ल अलिक पर्छ तपाईँ सुरुबाट भन्नु हो के हुँदैछ यहाँ।
हेलो नमस्ते, म भीमप्रसाद पौडेल।
मेरो नाम के हो भन्नु पहिला।
अनि आज चाहिँ एपोलो पेन्ट प्रालीले मलाई एउटा मोटरसाइकल उपहार दिँदैछ, मोटरसाइकल गिफ्ट गर्दैछ। त्यही भएर म चाहिँ आज धेरै खुसी देखिएको छु। अनि यो वर्षभरिको मेहनत कम्पनीलाई चाहिँ हामीले राम्रो काम गर्दै बापत, कम्पनीको चाहिँ एपोलो पेन्ट सेल गर्दै बापत फिल्डमा आज कम्पनीले मलाई मोटरसाइकल 150 पल्सर उपहार दिँदैछ। त्यसमा पनि सुर्खेतमा रहेको प्रकृति ट्रेडर्स प्रोपराइटर पदम गिरीको पसलबाट मैले काम गर्थेँ। अनि प्रकृति ट्रेडर्सबाट एपोलो पेन्ट प्रालीले प्रकृति ट्रेडर्स मार्फत आज चाहिँ मलाई उपहार दिँदैछ। साह्रै खुसी छु। आउँदा दिनहरूमा पनि अझै राम्रो काम गरेर अझै राम्रो उपहारहरू लिने चाहिँ सोच बनाएको छु। हेरौँ के हुन्छ भोलिका दिनहरूमा, भगवान्ले साथ दिएमा चाहिँ राम्रो होला। धन्यवाद।
त्यसपछि अब हामी चाहिँ गाइज वहाँ जाँदैछौँ बाबाको चाहिँ बाइक डेलिभरी लिन। त्यसपछि हिजै सेट भइसक्यो सबै कुराहरू, बाइक साइक हामीले लिएर राखिसकेका छौँ त्यहाँ होटलमा। त्यसपछि अब हामीले बाबाको चाहिँ त्यो के भन्छ अनर गरेको भिडियो बनाउँछौँ। त्यसपछि भाइ म अनि बाबा जाँदैछौँ त्यो ठाउँमा। त्यसपछि त्यहाँ गएर हामी तपाईँलाई सब डिटेल देखाउनेवाला छौँ, कसरी बाबाले बाइक लिएर आउनुभयो, एउटा पर्फेक्ट भिडियो हुनेवाला छ। सो अब सिधै हामी होटल गएर भेट्छौँ तपाईँहरूलाई। सो गाइजहरू अब हामी चाहिँ जाँदैछौँ बाबाको बाइक लिन होइन। हामी रेडी भइसकेर अब चाहिँ अफिसियल्ली कपाल सपाल काटेर, कपाल त काट्ने होइन, अब हामी सिधै होटल गएर भेट्छौँ तपाईँलाई। मेरो भाइ पनि रेडी भइसक्यो यहाँ। अब हामी जान्छौँ होटल, त्यसपछि हुन्छ रमिता।
अब हामी पुरस्कार वितरणमा आइसकेका छौँ।
नभएकोहरूलाई हामी पठाइदिन्छौँ है।
हाम्रो पुरस्कार वितरण कार्यक्रम हुँदैछ।
अब तिलक प्रसाद
एपोलो पेन्ट्सको तर्फबाट आउनुभएको सर हुनुहुन्छ मार्केटिङ हेड श्री रोशन पन्तज्यू, उहाँलाई आफ्नो आसनमा सुर्खेतमा हामी आएको छौँ। पेन्टर भेटघाट र पुरस्कार वितरण कार्यक्रममा हामी आएको छौँ। हामीलाई धेरै नै खुसी लागेको छ। फेरि फेरि आउन पाऊँ, अझ प्राइजको एमाउन्ट र प्राइजहरू अझ धेरै हजुरहरू पाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
है, उहाँको मेहनत छ होइन, यत्रो मार्केट हेर्नुहुन्छ, तपाईँहरूसँग पनि प्रत्यक्ष उहाँहरूले भेटघाट गर्नुहुन्छ, तपाईँहरूको गुनासोहरू मलाई सुनाइरहनुहुन्छ होइन, धेरै मेहनत गर्नुहुन्छ उहाँ। यो माथिको माथि तलको दिनुहोस्, त्यो त्यही होइन त तपाईँको एउटा मिक्सर एउटा ब्ल्याङ्केट। ल ल बधाई छ तपाईँलाई प्रेम सर। लक्ष्यमा उहाँ पुग्न सफल हुनुभएको छ, ठुलो लक्ष्यमा। र हामी यो पुरस्कार दिन पाउँदा हामी एकदम भित्र आत्मा मनबाट एकदमै हामीलाई हर्ष फिल भएको छ कम्पनीलाई। र यति ठुल्ठुलो पुरस्कार, जति पुरस्कार ठुल्ठुलो पुरस्कार हामी वितरण गर्न पाउँछौँ त्यति नै हामीलाई एकदमै हर्ष र खुसीको महसुस हुन्छ र एकदमै आफ्नोपनको यो फिलिङ्स आउँछ हामीलाई। र पहिला हामी जान्छौँ स्कुटी सर, उहाँलाई धेरै धेरै बधाई छ, उहाँ स्टेजमा आइदिनु होला स्कुटी लिनको लागि। स्कुटी त तल छ, चाबी यहाँ म दिन्छु हजुरलाई है।
यहाँ अगाडि आएछ।
उहाँलाई यता जोरदार ताली। अथक प्रयास र मेहनतको बाद आज यो अर्को ठुलो पुरस्कार प्राप्त गर्ने हाम्रो मित्र हुनुहुन्छ भीम प्रसाद पौडेल प्रकृति ट्रेडर्सबाट उहाँले 150 सिसीको पल्सर पाउनुभएको छ। जोरदार तालीले उहाँलाई चाहिँ अभिवादन गरौँ, स्वागत गरौँ र बधाई दिउँ। उहाँले चाहिँ 150 सिसीको पल्सर प्राप्त गर्नुभएको छ।
So hey guys, this is the next day होइन। त्यसपछि हामीले चाहिँ हाम्रो बाइक डेलिभरी गरेर ल्याइसकेको थियौँ, त्यहाँ चाहिँ हामीले भ्लग गराउन पाएको थिएनौँ। अब आज चाहिँ हामीले कम्प्लिट भ्लग गराउनेवाला छौँ। सो आज चाहिँ रामनवमी परेको छ। अब हामीले एप्रोक्स 2 दिन ग्याप गरेर चाहिँ भ्लग गराउँदैछौँ because of some reason. अनि आज चाहिँ हामीले बाइक पूजा गर्न लाग्छौँ, तर ड्यु टु सम रिजन हामी चाहिँ हाम्रो सपरिवार पूजा गर्न जान मिल्दैन, किनभने चाहिँ हाम्रो रिसेन्ट आमाको डेथ भएको छ। सो हामीलाई झुटो लागेको छ, हामी पूजा गर्न जान मिल्दैन। सो बाइक यही हो, तपाईँले चाहिँ यहाँ एकचोटि देख्न सक्नुहुन्छ। अनि यो बाइक हो 150 पल्सर। त्यसपछि भर्खरै नम्बर प्लेट पनि अघि भर्खरै हालेर लिएर आएको, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि बाबा चाहिँ सुत्नु भएको छ अहिले। अहिले चाहिँ यो बाइक हामी धोइधाइ गरेर अनि चाहिँ पूजा गर्न लाग्छौँ। अनि मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। एकदम बवाल छ यो बाइक, एकदम खतरा। हाल्नु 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 पानी हाल्नु, एकदम खतरा कुद्छ यो बाइक होइन। लास्ट बवाल छ गाइज होइन। चलाउनु चाहिँ बवाल एक्सपिरियन्स। यसको चाहिँ धेरै नयाँ फिचर्सहरू रहेछ, मैले चाहिँ म्याक्सिमम् फिचर्सहरूको बारेमा थाहा पाएको छैन, तर मैले एकदम मन खोलेर राइड लिन पाएँ भने चाहिँ यसको पुरै फिचर्सको बारेमा भन्छु। अहिले चाहिँ नयाँ बाइक हो, बाबाले चाहिँ हल्का लोभ मान्नुहुन्छ गाइज। सो त्यही भएर धेरै चलाउनु पाएको छैन मैले यो बाइक, बवाल भएको छ। अनि हिजो भर्खर हामी सुटिङ गरिरहेको थियौँ, सुटिङको सामान त्यहाँ छ है। हामीले एउटा म्युजिक भिडियो बनाउँदैछौँ, हौला भेट पार्ट 2। त्यसको चाहिँ म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु भिडियो रिलिज भयो भने। अनि यो भ्लग चाहिँ अगाडि आउँछ, सायद भिडियो त्यो म्युजिक भिडियो चाहिँ पछाडि आउन सक्छ। सो बाइक एकदमै बवाल छ गाइज होइन। एक्चुली बाबाले चलाएको पनि तपाईँलाई म भ्लग गरेर देखाइदिन्छु। अहिले चाहिँ हामी बाइक पुरै वास गर्छौँ, त्यसपछि चाहिँ मन्दिर गएर पूजा गराउनुहुन्छ अङ्कलले। हामीले चाहिँ पूजा गर्न मिल्दैन। सो त्यही हामीले चाहिँ अब नयाँ बाइकलाई एकदम पखाल्दैछु म यहाँ, एकदम ब्रान्ड न्यू बनाएर चाहिँ हामी देउती बजे लाग्छौँ पूजा गर्न। हामी चाहिँ जान्नौँ, त्यही पनि देउती बजे गएको भिडियो चाहिँ बनाउँछौँ हामी, अङ्कल आन्टीले बनाउनुहुन्छ। सो यही हो, अब सिधै डाइरेक्ट देउती बजेमा भेटौँला।
बाबु यसको कोण के कतिमा राख्छन्? 606 1 लेखा हुन्छ त।
एकमा
ए हो,
यार निख्रेर आएको कलर यार हुन्छ। सो केटा हामीले चाहिँ बाइक पखाल्दैछौँ, अब लगभग वास भइसक्यो, पानी ठ्याक्कै सुक्यो,
पानी गइहाल्यो, बोरिङ बन्द भइगयो।
बोरिङ ठ्याक्कै सुक्यो र त्यो हामीले यसरी
पानी के जति पोख्यो भने सस्तो छ के अरे, अनि फाल्दै अब मोटर किन लाउनु पर्यो, त्यही ड्रमको पानी तान्दै हाल्दै गर।
दामी छ। उही यसको साउन्ड पनि लास्टै मिठो छ नि यार अरू बाइकहरूभन्दा,
अहिलेसम्म हामीलाई कण्ठ छैन कि यो मोटरसाइकलको आवाज कस्तो, त्यही पुरानै सुनिराखेको भएर
दामी
भुडुडुडुडु गर्छ के अरे।
खतरा साउन्ड आउँछ यो बाइकमा। सो फाइनली आज हामी चाहिँ बाइक पूजा गर्न जाँदैछौँ साथीहरू होइन। हाम्रो मामा जाँदै हुनुहुन्छ बाइक पूजा गर्न। त्यसपछि अब हामी सिधै देउती बजे गएर भेट्छौँ तपाईँलाई। चाहिँ देउती बजे आहाम गाइज होइन। अब बाइक चाहिँ पूजा गर्नु पऱ्यो, त्यही भएर मामा चाहिँ आउनुभएको छ हाम्रो उतातिर उ गर्न लाउनुभएको छ, के भन्छ त्यसलाई, धुप चुप बाल्न लाउनुभएको छ। त्यही भएर चाहिँ अब हामीलाई जुठो लागेको थियो खास, त्यही भएर हामीले चाहिँ बाइक पूजा गर्नुहुन्थेन, त्यही भएर हामी मामालाई लिएर आएको छौँ। सो अब बाइक साइक पूजा गरेर हामीको चाहिँ घरतिर जान्छौँ। बाइकमा जा, नजिक जान उता यताबाट 0.5 बिहान टाइम पाइँदैन, यही पहाडतिर पुग्न पनि टाइम पाइँदैन। वानमा के थियो, 0 के भन्छ भित्र गएर भित्र नाम भन्नुपर्छ, कसको नाम तेल सधैँ भरिरहेको जतिहाल्यो पनि होइन। भान्साहरूलाई बाइक चलाउनु मौका पाइरह हुन्। यहाँ हो क्या भन्ने म बुझ्छु। चाहिँ मामा श्रीले चाहिँ बाइक घुमाउँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ तिनचोटि बाइक घुमाउने प्रथा छ, त्यहाँबाट घुमाउनुहुन्छ sir। So thank you so much for watching this video guys. अनि तपाईँलाई यदि भिडियोलाई चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र चाहिँ हाम्रो घरमा चाहिँ नयाँ मेम्बरको एन्ट्री भइसकेको छ, लाइक बाइक होइन। त्यसपछि हामी चाहिँ पूजा गर्नु हुँदैन because हाम्रो हजुरआमा बित्नु भएको थियो। सो त्यही भएर पूजा गर्नु हुँदैन, त्यही भएर मामालाई गएर हामी चाहिँ बाइक पूजा गर्न लगाएको। सो यति नै थियो आजको लागि भ्लग चाहिँ हेरिदिनु, लास्टसम्म हेरिदिनुको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र हामी अब लेटेस्ट लेटेस्ट भ्लगहरूमा चाहिँ काम गर्दैछौँ, अब लेटेस्ट लेटेस्ट भ्लगहरू आउँछ। सो यस्तै गरी माया दिनु होला। आजको लागि चाहिँ यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much for watching this video.